Hi everyone, सेवा and namaste, welcome or welcome back to my channel. So फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। सधैँ चाहिँ म आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि एकदमै सन्चै छु भन्दै आजको भ्लग पनि मैले सुरु गर्दैछु। अनि आजको भ्लग चाहिँ मैले मध्याह्नको करिब करिब 12 बजे नै बनाउँदैछु हो, किनभने बिहानैदेखिको भ्लग बनाउनु पनि अलिकति बिजी व्यस्तले टाइमै मिल्दैन हो। अनि उठेदेखि भाँडा मस्काउने, साफसफाइ, यताउति खाना सब्जी बनाउने ओर्ने, चारो के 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 होइन, त्यस्तै। फेरि नानी पनि छ, नानीलाई पनि अलिअलि सम्हाल्नै पर्ने हुन्छ। सो त्यही भएर म चाहिँ बिहानै भन्दा पनि अहिले चाहिँ फुर्सदिलो खाना खाइसक्यो सबै काम सकिएर अब चाहिँ म मेलो लाग्दैछु। अनि मेलो लाग्दै गर्दाखेरि चाहिँ म भिडियो स्टार्ट गर्दैछु। सो अनि हाम्रोतिर चाहिँ मौसमको कुरा गर्नुपर्दा यस्तै हो। बिहान चाहिँ अलि राम्रै घाम लागेको थियो, एक हप्तापछि राम्रै घाम लागेको थियो। आज चाहिँ तर 11-12 बजीदेखि पानी पर्ला जस्तो मौसम भएको छ, धुम्म आकाश सबै ड्यामडुम कुहिरोले छेकेको छ। अन्त यहाँनिरको मौसमको भर हुँदैन, जति पनि बेला पानी पर्न सक्छ। सो म चाहिँ खानासाना खाइसक्यो अरे दिउँसोको काम भ्याउन बारी जाँदैछु। अहिले चाहिँ हाम्रोतिर हाते लगाउने काम हुँदैछ साथीहरू होइन। मकै चेकहरू हामीले अस्ति नै सकिसकेको हो, बिजी व्यस्तले गर्दाखेरि मैले त्यो भिडियो चाहिँ ल्याउन पाइनँ मकै गोरेको। सो हामीले चाहिँ मकै गोरिसक्यौँ। अब चाहिँ मकै आलुबारीमा हाते लगाउँदैछौँ। हाते लगाइसकेपछि चाहिँ फेरि आलु खन्ने बेला हुन्छ। सो काम काम यस्तै छ गाउँठाउँको काम। सो आजको भिडियो के कस्तो हुनेछ यहाँहरूलाई पक्कै पनि म सेयर गर्नेछु। सो त्यतिन्जेलसम्म चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। अनि हाम्रो चाहिँ यस्तो छ लेकतिर वरिपरि घाँसै घाँस होइन, हरियाली क्या, जहीँ देखे पनि जहीँबाट हेर्दा पनि हरियाली हरियाली घाँस यस्तै छ। मकै आलु बारी ठ्याप्पै वारिपारी हो। अनि यो हाम्रो बारी यहाँ तल हो, म चाहिँ जाँदैछु बारीमा। सो अन्त मकै चाहिँ हाम्रोतिर यतिको भएको छ, खासै राम्रो चाहिँ फस्टेको छैन, किनभने मकै अलिक यहाँ झार धेरै आयो क्या यसपालि। पानी पनि एकदमै पर्यो नि त यो वर्ष, अस्ति नैदेखि फागुन चैतदेखि नै मनग्गै पानी पर्यो। सो झार यति माथि माथि आइगयो, अनि त्यही भएर मकैहरू पनि खासै राम्रो सप्रेको चाहिँ छैन। अन्त यता यस्तो छ मकैबारी सबै हरियाली, यो झार यस्तो छ क्या। यहाँनिर चाहिँ आलु पनि छ अन्त मकै पनि। सो अनि झार पनि यति ब्याधी आएको छ। अन्त यो चाहिँ झार उखाल्नु पर्ने हुन्छ। अनि म चाहिँ हिजो अस्तिदेखि नै लगभग 5-6 दिन जति भयो होला बारीमा म चाहिँ हाते झार यसरी नै लगाउँदैछु। मेरो चाहिँ दिनचर्या यसरी नै बित्दैछ आजकल भनेको। अन्त यो एक पल्ला बाँकी छ, यतातिर सकिसकेको छ, यो घाँसै घाँस छ ठ्याप्पै। अन्त यो झारले गर्दाखेरि मकै पनि पहेँलो भएर राम्रो चाहिँ सप्रेन हाम्रो चाहिँ यसमा, त्यो पनि ठिकै छ। अब आलु खन्ने बेला भइ नै हाल्यो। यसपालि असिना पानी पनि धेरै पर्यो, त्यही भएर पनि मकै अलिक राम्रो भएन। सो म चाहिँ मेलोतिर लाग्दैछु। यहाँ तल मेरो चाहिँ मेलो छ। यतातिर चाहिँ हातले लगाइसकेको हो, यता चाहिँ झार उखालिसकेको हो मैले। अन्त मकै पनि यस्तो पहेँली पहेँली भएको छ है, झारले गर्दाखेरि हो यो सबै। यहाँ कति धेरै झार छ भन्ने कुरा तपाईँहरूलाई म अहिले देखाउँछु। यो भयो मेरो मेलो। अन्त मेलोमा चाहिँ यति लालामो झार छ क्या, अनि यति लालामो झार छ। अन्त यसलाई चाहिँ उखेलेर, जरैसँग उखेलेर अन्त यसरी काटेर अनि यही घाँस निकालेर खुवाउनु पर्ने हुन्छ हो। यहाँ चाहिँ मैले मेलो गर्दै गरेको, अनि यसरी सबै यो मेलो गर्दै गरेको देख्न सक्नुहुन्छ यहाँ यति धेरै झार छ। यसरी देखाउँछु ल, यस्तो लालामो झार छ क्या। अन्त मकैबारीमा है यहाँ आलु पनि छ, आलु मकैबारीमा यस्तो झार छ, के भन्नु र। अन्त मैले चाहिँ यहाँ मेलो गर्दै गरेको, यसरी सबै मेलो हाते यो झार लगाइसकेपछि चाहिँ यस्तो हुन्छ, खुल्ला राम्रो हुन्छ, मकै सप्रिन्छ। यी देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो विधि छ। झार भनेको चाहिँ यो मकै आलुबारीमा आलु नै हराइसक्यो, मकै पनि अथवा अलिक त तन्केछ, नभए त मुनि यस्तो छ झार। अब यस्तो झार भइसकेपछि मकै कसरी चाहिँ सप्रिन्छ होला त? बिरत्तै लाग्दो छ नि यसपालको हाम्रो यो। सो म चाहिँ यहाँनिर मेलो छ पर लान्छु, अनि त्यसपछि फेरि यो तल्लो काल्ला पनि यति झ्याप झ्याप छ यी झार। यी मान्छे सुत्यो भने पनि हराउने, बस्यो भने पनि हराउने टाइपको झार चाहिँ पलाएको छ क्या यता। सो अनि म चाहिँ अब यहाँनिर फाइनली आइसकेको छु यो झार चाहिँ उखाल्नको लागि। यो झार उखाल्ने अनि यति मजाको घाँस छ होइन, खेर किन फ्याल्ने भनेर अनि हामी चाहिँ यही घाँस यो भैँसीलाई दिन्छौँ उखालेर, अनि जरा काटेर चाहिँ भैँसीलाई यही घाँस निकाल्ने हो। ढिला नगरिकन सरासर म चाहिँ अब झार उखेल्नु थाल्छु। सो म चाहिँ आफ्नो मेलोमा पसिसकेको छु। अन्त यति विधि झार पनि छ होइन, के भन्नु र, यस्तो छ नि यहाँ, न मेलो न मेसो भने जस्तै, यताबाट उता, उताबाट यता, कता कता यस्तो भएको छ हाम्रो चाहिँ। यति विधि झार त मलाई थाहा पनि छैन अहिलेसम्म, त्यही पनि त्यस्तो मजाले मैले चाहिँ हाते झार चाहिँ लगाएको छुइनँ, किनभने आलु रोप्ने, खन्ने, गोड्ने काम चाहिँ गरेको छु मैले। मजाले हाते झार लगाउने बेला चाहिँ म त्यति यहाँ थिइनँ पनि र त्यति साह्रो थाहा पनि छैन, तर यो चाहिँ ज्यादै नै हो क्या, यस्तो छ नि, यताको उता, उताको यता, कम्ता ज्यादा छैन हो यो झार। के साह्रो नि मौलेर आएको, यसको कता हो कता हो, छेउ टुप्पो यस्तो छ। अन्त सर्लक्क पारेर एकछिन चाहिँ यसरी तान्दै सुरुमा चाहिँ राख्ने हो मेलैमारी, अनि एकछिनमा चाहिँ म यसको जरा काटेर निकाल्छु घाँस। यति लालाम घाँस छ त नि है, के साह्रो हो, सर्लक सर्लक सुताइदिनुपर्छ एकछिनको लागि। उखाल्दै उखाल्दै राख्ने मेलैमारी, अनि भरे चाहिँ फेरि यसको जरा काट्दै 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 घाँस निकाल्ने, अन्त डोकोमा लगाएर भैँसीलाई थुपारिदिनु पर्छ। यता ढल्किन्छ उता ढल्किन्छ हो, अन्त यो गाह्रो बनाइदिन्छ झन्, कताबाट उखाल्ने कताबाट भनेर। हाम्रो चाहिँ फेरि लेकमा भनेको एकैचोटि दुईवटा बाली लगाइन्छ नि त, आलु मकै। अनि आलु मकै लगाइसकेपछि चाहिँ यो अब आलु फल्नु फलिसक्यो, तैपनि बोट मरेको छैन, अहिले खनिहाल्नु मिल्दैन। अनि त्यही भएर अलिक दिन आलु पनि छिप्दै गरोस् भनेर, मकैलाई राम्रो होस् भनेर यो झार चाहिँ यसरी उखाल्नु पर्ने हुन्छ हो। अलिक दिनमा चाहिँ फेरि आलु खन्दै यो मकैलाई पनि दोहोरे लगाउनु पर्ने हुन्छ। यता चाहिँ एकैचोटि दुई बाली लगाइने भएको कारणले यस्तो दुःख हुन्छ साथीहरू।
अन्त यो झार उखाल्दै गर्दाखेरि चाहिँ यसरी यो आलुहरू पनि निस्किन्छ क्या। अब झार अलिक गहिरोमा हुन्छ नि त हो, त्यही भएर यसरी आलुहरू पनि आउँछ अलिअलि। अन्त यो चाहिँ तरकारी लगेर खानुपर्ने हुन्छ भेला पारेर। ल, मैले चाहिँ यहाँनिरसम्म मेलो ल्याएँ, यो यता अर्को बारीको हाँगामा टुङ्ग्याएको छु। अन्त अब अघि नै मैले चाहिँ यहाँ झार उखाल्दै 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 यहाँ सलक सलक राखेको छु हो। यसरी झारलाई चाहिँ मैले मजाले उखालेर सलक सलक राखेको छु। यति ग्यादी झारै झार, घाँस कति हो कति निक्लिन्छ है। जरासँगै उखालेर मैले चाहिँ यहाँ राखेको छु। अब चाहिँ म त्यहाँनिरबाट डोको ल्याउँछु, डोको लिएर अनि जरा अलग पारेर काटेर डोकोमा भारी लगाउँछु। पानी पर्छ कि भनेर प्लास्टिक पनि लिएको थिएँ, पन्जा पनि लिएको थिएँ। सो अब चाहिँ काट्दै डोकोमा भारी लगाउँछु। यहाँनिर डोको राख्छु। यहाँनिर यसरी फेद, अन्त यसरी ट्याक्ने हो, च्वाट्ट छिनाउने, अन्त डोकोमा लगाउने। घाँस पनि भयो, बारी पनि सफा भयो। ल त, मैले चाहिँ झारलाई काटेर यसरी जरा र टुप्पी चाहिँ मैले छुट्याएर यहाँनिर मैले घाँसको भारी पनि एक भारी लगाइसकेको छु। सो यो चाहिँ एकदमै गह्रौँ हुन्छ घाँस पनि, त्यही भएर अनि टनाटन भारी चाहिँ लगाएको छु। नजिकै छ गोठ, बिस्तारै भए पनि पुर्याइहाल्छु हो। अनि अब चाहिँ म थोरै यहाँनिर जहाँ चाहिँ मैले झार उखालेको छु त्यहाँनिर अलिक आलुको बोट पनि देखिन्छ, कोही चाहिँ मरिसकेको छ क्या बोट। अनि त्यही भएर तरकारीको लागि चाहिँ अहिले सिजन अनुसारको हाम्रोमा तरकारी भनेको यही हो, नयाँ आलु निक्लिँदैछ, आलु खन्यो लग्यो खायो। अनि त्यसपछि इस्कुसको मुन्टाहरू छ अलिअलि होइन, सिजन अनुसारको अब खानै पर्ने हुन्छ तरकारी। सो म चाहिँ अलिकति आलु पनि तरकारी खनेर लान्छु, अन्त अलिकति तरकारीको लागि आलु खन्छु, अनि त्यसपछि चाहिँ घरतिर लाग्छु। घर पुगेर पनि कति धेरै काम छ, नानी छ, नानी अब एकछिन नानीसँग बस्नै पर्यो। अनि त्यसपछि सुँगुर चारो, खाना के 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 त्यस्तै छ। सो म चाहिँ फटाफट आलु खनेर घरतिर लाग्छु भारी बोकेर। मैले चाहिँ यति एरियामा यति जति आलु खनेको छु। अन्त यसपालि भनेको ज्यादै असिनाले चुटेर बोट हरियै हुँदाखेरि, भर्खर हुँदाखेरि जस्तै कि चैततिरै असिना पर्यो नि त, त्यही भएर बोट चुटेको थियो। त्यही पनि यतिको त रहेछ, तरकारी खानु आफैलाई भइहाल्छ होइन, यतिको त रहेछ। यति एरियामा मैले खन्दाखेरि यति तरकारी निक्ल्यो। सो म चाहिँ अब तरकारी घाँस बोकेर जान्छु घर। सो म चाहिँ तल गोठमा घाँस थुपारेर घर आइसकेको छु। अनि आजकल चाहिँ मेरो दिनचर्या यसरी नै बितिरहेको छ। सो अब चाहिँ सुँगुर चारोदेखि लिएर घर धन्दा गर्नुपर्ने हुन्छ। त्यसैले आजको लागि चाहिँ म भिडियो यति नै इन्ड गर्दैछु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाई बाई।